पहिचानवादीहरूले चाहिँ अहिले साझा उम्मेदवारको रूपमा डकेन्द्र सिंह थेगिमलाई अगाडि सारेको छ। भन्नेले के भन्दैछन् भन्दाखेरि एमालेबाट पनि सुहाङ नेम्बाङ जुन लिम्बू छ हैन, अनि रासपाबाट पनि मिलन लिम्बू जहाँ उहाँ पनि लिम्बू नै हो, अनि पहिचानवादीको तर्फबाट पनि डकेन्द्र सिंह थेगिम।
हजुर हजुर।
आखिर जसले जिते पनि लिम्बूले नै जित्ने भन्ने आवाज आइरहँदाखेरि सुहाङले जित्दा, मिलनले जित्दाखेरि र डकेन्द्र सिंहले जित्दाखेरि के फरक छ त यसमा? यसको अलिकति विश्लेषण गरिदिनुहोस् न।
नमस्कार सेवारो। अब यो चाहिँ के भने जस्तै लिम्बू भन्ने बित्तिकै अब त्यसले एउटै काम गर्छ भन्ने छैन। विशेष गरेर चाहिँ अब चिन्नुपर्ने जस्तै पहिचानको कुरो, त्यो लिम्बू भन्ने बित्तिकै त्यसले लिम्बूको पहिचानको कुरो गर्छ अथवा अन्यको पहिचानको कुरो गर्छ र त्यसको राइटको उसले सेभ गर्छ भन्ने कुराहरू हुँदैन।
हजुर हजुर।
त्यसको लागि चाहिँ अब एउटा उद्देश्य हुन्छ नि त। अब उद्देश्य भइसके पछाडि अब म पहिचान आइडेन्टिटीको लडाइँ लडिरहेको छु, मलाई आइडेन्टिटी चाहियो, मलाई मात्रै होइन सबैलाई चाहिँ आइडेन्टिटी हुनुपर्छ भन्ने र आइडेन्टिटीको कुरै नगर्ने बिचमा त यो तालमेल मिल्दैन। यो एउटा अज्ञानता, चेतनाको कमी, त्यो उसलाई केही थाहा छैन, उसले लिम्बू भनेपछि सक्यो, त्यसलाई पहिचानको बारेमा केही ज्ञान छैन र पहिचान हुँदा के हुन्छ नहुँदा के हुन्छ भन्ने केही सरोकार हुँदैन। त्यसले गर्दाखेरि लिम्बू हुने बित्तिकै त्यो पहिचान स्थापित हुन्छ भन्ने छैन। त्यसैले गर्दाखेरि अब त्यो मिलन लिम्बू सायद रासपाबाट जस्तो लाग्छ।
हजुर हजुर
अब रासपाले आइडेन्टिटीको कुरै गर्दैन मैले बुझेअनुसार।
हजुर।
रासपाको अध्यक्ष रवि लामिछानेले आइडेन्टिटीको कुरो गर्दैन, उसले सङ्घीयताको कुरो मान्दैन, उसले एउटा केन्द्रीय शासनको कुरो मान्छ, अब उनीहरूको उद्देश्य बमोजिम, र उसले चाहिँ आइडेन्टिटीको कुरो गर्दैन।
उसले त सङ्घीयता नै मान्दैन, क्षेत्रीय मान्दैन।
त्यसो गर्दाखेरि ऊ पहिचानवादी होइन र त्यसको पार्टीबाट उठ्ने मिलन लिम्बू पहिचानवादीमा दर्ज हुँदैन। अब एमालेको कुरो गरौँ, एमाले पनि पहिचानको कुरो गर्दैन, सङ्घीयताको ऊ पनि विरोधी हो।
हजुर।
र त्यसो गर्दाखेरि उनीहरूको सिद्धान्तै अब त्यसको विरोधी छ भने र उनीहरूलाई लिम्बू भएकै आधारमा चाहिँ पहिचानवादी भन्न मिल्दैन, यसमा चाहिँ झुकिनु हुँदैन। अब अर्को रह्यो डकेन्द्र सिंह थेगिम, डकेन्द्र सिंह कि डकेन्द्र थेगिम जे होस् उहाँ हुनुहुन्छ।
थेगिम हजुर हजुर।
अब उहाँ चाहिँ पहिचानकै लागि अब लडिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँ अगाडिदेखि लडिराख्नु भएको छ र हिजोअस्तिको पहिचानको आन्दोलनमा त अब नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ र उहाँले स्पष्ट पनि अब पहिचान हुनुपर्छ भनेर गरिराख्नु भएको छ भने अब उहाँमा चाहिँ पहिचानको केही उद्देश्यहरू छन् र उहाँलाई चाहिँ पहिचानवादी भन्न मिल्छ।
हजुर
र लिम्बू भएकै नाताले अरूलाई पहिचानवादी भन्न मिल्दैन र होइनन् पनि, र डकेन्द्र थेगिमलाई चाहिँ भन्न मिल्छ र उहाँ पहिचानवादी हुन् भनेर यसरी चाहिँ व्याख्या गर्नुपर्छ, विश्लेषण गर्न सकिन्छ।
गर्न सकिन्छ है। र
र म यसरी विश्लेषण गर्छु, यो भनेको एउटा कमन विश्लेषण हो, सबैले पनि यसरी विश्लेषण गर्नुपर्छ। त्यो लिम्बू भएको आधारमा त्यो हुँदैन है।
डकेन्द्र सिंहले यो उपनिर्वाचन अहिलेकै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन जित्यो भने सिङ्गो पहिचानवादीहरूको जित हुनेछ भन्ने कुरा छ नि, हो?
हजुर, अब यसमा मलाई पनि लाग्छ जस्तै यो एउटा स्ट्राटेजीको कुरोहरू आउँछ। जस्तै डकेन्द्र सिंह थेगिम अब उहाँ एउटा पहिचानको वादीको आन्दोलनमा अग्रिम मोर्चामा लागेर लड्नुभयो।
हजुर
डकेन्द्र थेगिमले पनि अब आन्दोलनको मोर्चा सम्हालेर अगाडि गएका हुन् नि त उहाँ।
हजुर हजुर।
अब उहाँ यसरी गइसके पछाडि अब यो एउटा अवसर हो, जस्तै त्यो ठाउँबाट अब उहाँले जितेर जानुपर्छ, जाँदाखेरि चाहिँ त्यसको एउटा सुरुवात चाहिँ यहाँबाट हुन्छ। र यो पहिचान जुन छ नि यसले एउटा दल निर्माण गरेका छैन र भविष्यमा चाहिँ यो पहिचानवादीहरूकोबाट एउटा दलको निर्माण हुन सक्छ र त्यो चाहिँ सुरुवात यहाँबाट गर्न सकियो भने यो सुरुवात पनि राम्रो हुन्छ।
सुरुवात भन्नाले इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट होइन, बाट है।
यो उपनिर्वाचनबाट।
अब यो डकेन्द्र सिंहको हामीले कुरा गऱ्यौँ, उहाँ त पहिचानवादी हो, जहाँ तपाईँको 41वटा घटकले एउटा सिङ्गो अहिले पहिचान स्थापित स्थापित गर्नुको लागि लागि परेका छन् हैन।
हजुर
सबै जातीय सङ्घ संस्था, जातीय पहिचानवादी दलहरूले साथ दिएका छन् साझा उम्मेदवारको रूपमा। उहाँको धारणा त स्पष्ट भयो।
हजुर
तर मिलनजी हिजस्तीसम्म चाहिँ म स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार उठ्ने उपनिर्वाचनको लागि म कुनै दलसँग आबद्ध छुइनँ, मैले राजीनामा गरेँ माओवादी केन्द्र पनि भनेर एउटा पत्रकार मान्छे हैन त्यागेर आए भनेर अब चाहिँ म पत्रकार होइन, अब चाहिँ म चाहिँ इलामी जनताहरूको लागि सेवकको रूपमा आएको छु भनेर चाहिँ उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार भनेर हिँडिरहेको थियो, उहाँको आवाज सुनेका थियौँ।
हजुर हजुर।
तर अहिले आएर चाहिँ रासपाबाट चाहिँ उहाँ घन्टी चिन्ह लिएर चाहिँ उठ्ने भयो। तर उहाँले उद्घोष गरिरहनु भएको छ कि म चाहिँ पहिचानवादी हुँ, यहाँको सङ्घीयताको विषयमा म वकालत गर्छु, यहाँको विभिन्न जात जातिहरूको भाषा, लिपि, संस्कार, संस्कृति, उनीहरूको होइन पहिचान सम्बन्धी चाहिँ म वकालत गर्छु, मलाई जिताएर पठाउनुहोस् भनेर अहिले पनि के अरे गाउँघरमा गएर चाहिँ जनताहरूलाई चाहिँ भनिरहेको छ। के यो विश्वास लाग्छ तपाईँलाई?
होइन, यहाँ यो मिलन लिम्बूलाई त एउटा चेपारे प्रवृत्तिको भन्नुपर्छ होइन।
उहाँ
जस्तै उहाँ स्वतन्त्र रूपमै उठेको भए चाहिँ अब अलिकति अर्को आयाम बढ्थ्यो, तर अब 2-4 दिन चाहिँ स्वतन्त्रको रूपमा उठ्ने भन्ने, अनि त्यहाँदेखि फेरि रासपामा लागेर चाहिँ अब फेरि त्यहाँबाट चाहिँ दर्ता हुने र रासपा पार्टीको उम्मेदवार हो नि त। अब उहाँको मैले अघि पनि भने उहाँको पार्टीको उद्देश्य संहिताको बारेमा छैन, भलै उहाँ होला, उहाँको विचार होला, अब मैले चुनाव जित्न पाएँ भने अब म केही कुराकानी गर्छु भन्ने होला, तर पार्टीको उद्देश्यै छैन भने त्यो कुरोहरू त्यहाँ उठाउनै सकिँदैन। र कथम कदा चाहिँ उठाइहालिए पनि त्यो उहाँलाई चाहिँ पार्टीले कारवाही गर्छ, हाम्रो उद्देश्य नभएको कुरो किन त गर्छस् भन्ने खालको यो खालको कुराकानी आउँछ पार्टीको। किनभने हाम्रो पनि पार्टी छ नि त, हामीले पनि हाम्रो पार्टी अब हामी अहिले आइडेन्टिटीमा लडिरहेछौँ नि त, मलाई आइडेन्टिटी चाहिँदैन भन्न थाल्यो भने त त्यो खालको के मेम्बरलाई कार्यकर्तालाई त हामीले कारवाही गर्नु परेन, किनभने हाम्रो उद्देश्य विपरीत गयो नि त।
हजुर
त्यस्तै मिलन लिम्बू पनि उसको पार्टीको उद्देश्य विपरीत ऊ जान सक्दैन। अहिले भले त्यहाँ ढाँट्न कोसिस गर्ला, तर इलाम क्षेत्र नम्बर 2 का जनताहरू ढाँटिनु हुँदैन, त्यस्तोबाट चाहिँ उनीहरू जोगिनुपर्छ। किनभने स्पष्ट अब त धेरैले बुझिसकेका छन् नि त। जस्तै पहिचान भनेको के हो, त्यहाँबाट त पहिचानका कुराहरू उठिरहेछन् नि त, आन्दोलनहरू उठिरहेछन्, त्यो ठाउँमा चाहिँ धेरै आन्दोलनहरू पनि भएका छन्, अब हामीले देखिरहेका छौँ नि त। त्यसले गर्दाखेरि त्यहाँको जनताहरू सजग हुनुपर्छ, त्यो मिलन लिम्बू जस्तो चेपारे प्रवृत्तिहरूलाई चाहिँ चिन्नुपर्छ, किनभने उसले त्यहाँनिर भोलि संहिताको कुरा गर्न सक्दैन र उसले गरिहाले पनि त्यो त्यसको ऊ हुँदैन। उसले बाइदवै बोल्न पाए पनि अलिकति बोल्ला, तर उसले यहाँनिर पहिचानको आधारमा यो प्रदेश नम्बर 1 को यस्तो हुनुपर्छ भनेर चाहिँ उसले भिटो पावर दिन सक्दैन।
हजुर सक्दैन है।
तर डकेन्द्र थेगिम त्यहाँ जानुभयो भने उहाँले चाहिँ त्यसकै मात्रै कुराकानी उहाँ गर्न सक्नुहुन्छ र उहाँलाई त्यो अधिकार हुन्छ, उहाँ चाहिँ फुल पावर हुन्छ त्यसको लागि, र उहाँलाई कुनै डर छेक हुँदैन कि किनभने म पहिचान स्थापित गर्नको लागि आएको हो, त्यसको आवाज उठाउनको लागि आएको हो, त्यसले गर्दाखेरि मेरो चाहिँ मेन उद्देश्य यही हो, यो हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्छ र उहाँको त्यो बाटो खुला छ।
हजुर, उसो तपाईँको भनाइअनुसार मिलन लिम्बू, सुहाङ नेम्बाङ, डकेन्द्र सिंह थेगिमलाई साथैमा राख्यो भने अनुहार त लिम्बू हो, तर मुद्दाको हिसाबमा फरक छन् यिनीहरू होइन।
हो, मुद्दाको हिसाबमा टोटल्ली फरक।
उसो भने अब भोट इलाम क्षेत्र नम्बर 2 का जनताहरूले एकपल्ट आँखा चिम गरेर भोट दिनु पर्यो भने, पहिचानको लागि दिनु पर्यो भने कसलाई चाहिँ दिँदा चाहिँ हुन्छ?
होइन, पहिचानको लागि दिनु पर्यो भने त सिधै डकेन्द्र थेगिमलाई दिनुपर्छ, किनभने पहिचानको लागि चाहिँ यसपालि हामीले चाहिँ अब पहिचानकै लागि भोट हाल्छौँ भन्नेहरूले चाहिँ डकेन्द्र थेगिमलाई दिनुपर्छ। त्यसो हुँदा मात्रै हुन्छ, त्यो अरूबाट हुँदैन। जस्तै अब मिलन भएको, म त मिलन रवि लामिछाने त एकदम डेन्जर लाग्छ यो संहिताको बारेमा, पहिचानको बारेमा, आदिवासीहरूको बारेमा एमाले भन्दा डेन्जर।
एमाले भन्दा डेन्जर
बरु एमालेमा त भित्री सङ्घर्षहरू छ, त्यो हामीले आन्तरिक सङ्घर्ष छ, त्यहाँनिर पहिचानवादीहरू पनि छन्, एकदम प्रशस्त छन्, तर उनीहरू त्यहाँनिर अलिकति के भन्छ अब माइनोरिटीमा छन्, त्यसले गर्दाखेरि उनीहरूको त्यहाँ आवाजहरू पुगिरहेको छैन।
आन्तरिक।
इनकेस एमालेमा अब मेजोरिटी भयो भने त्यो अर्को हुनसक्छ, तिनीहरूकोमा त्यो छ नि त मेन पावर चाहिँ। तर रवि लामिछानेमा त एकदम त्यो खालको छैन, उहाँ त एकदम के भन्छ अलिकति हिन्दूवादी पनि देखिन्छ उहाँ।
तर हजुर हजुर
यो त समावेशीकै देखिँदैन, तर यहाँ अलिअलि ढाँटढुँट गर्नको लागि मात्रै समावेश देखाउँदै देख्छु यो रवि लामिछानेले।
हजुर। हामीले त प्रत्यक्ष देख्यौँ नि त, इलाममा आउँदाखेरि मिलनलाई चाहिँ आफ्ना पार्टीबाट चाहिँ उम्मेदवार घोषणा गर्नु आउँदाखेरि त्यतिखेर पत्रकारहरूले चाहिँ सङ्घीयताको विषयमा पनि सोधे नि त, तर उहाँ बोल्नु चाहनु भएन। यसैमा शङ्का छ नि होइन
ए त्यो त सकिगयो नि त। जस्तै जो पहिचानवादी हुन्छ नि, हामी खुलम खुला बोलिरहेछौँ त, तपाईँले मलाई सोधिराख्नु भएको छ, अब तपाईँ पहिचानवादीको पक्षमा तपाईँको के छ धारणा भन्दाखेरि हामी खुलम खुला भन्न सक्छौँ, तर उनीहरूमा स्पष्ट धारणै छैन। धारणा नभएपछि ऊ बोल्नै सक्दैन। त्यो त हो, त्यो चाहिँ बुझ्नुपर्छ क्या जनताले, स्पष्ट बुझ्नुपर्छ यस्तो कुराहरू।
जनता।
अब चाहिँ
उसो भने मिलनलाई भोट दिएर पहिचान स्थापित हुँदैन।
हुँदैन, हुँदैन, त्यो हुँदै हुँदैन, त्यो त्यस्तो खालको दिवा सपना देख्नु हुँदैन।
उसो भने इलाम क्षेत्र नम्बर 2 का जनताहरूले यो सपना नदेखे हुन्छ, पहिचानवादी जनताहरूले।
होइन, त्यो त नदेखे हुन्छ।
अब हामी
एकपल्ट डकेन्द्रलाई जिताउनु त्यहाँका जनताहरूले भन्छु म चाहिँ नि, म अझै पनि रिक्वेस्ट गर्छु उहाँहरूलाई।
हजुर
अब हामीले त आफ्नो धारणा दिने हो होइन, सचेतना जगाउने हो।
हजुर हजुर हजुर
डकेन्द्र थेगिमलाई चाहिँ जिताउनु पर्छ र उहाँले चाहिँ यो कुरोहरू राख्न सक्नुहुन्छ उहाँ चाहिँ।
एकपल्टलाई।